मैले चाहिँ आज फेरि मेरो आमालाई कम्तीमा 1000 चोटिभन्दा धेरै सम्झिएको छु। मेरो सानो बहिनी आमा निस्किने बेलामा केही समय अगाडिसम्म नजानु नजानु भन्दै थिए, अनि 20 रुपियाँ दिएपछि चाहिँ खुसी भइगयो।
हे पिर्न मान छोरी यहाँ छ त, छोरी यहाँ छ त, नरौ आमा नहार हिम्मत, तिम्रै झल्को तिम्रै तिर्सना।
हे तिमीलाई कसले खुवाइदिन्छ नुहाइदिन्छ, खुवाइदिन्छ नुहाइदिन्छ, मलाई यति कुराले रोइदिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना।
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हे आमाको काख सानैमा टुट्दियो, सानैमा टुट्दियो, गरिबीले बालापन लुट्दियो, तिम्रै झल्को तिम्रै तिर्सना।
हे कोही जा भन्लान् कसैले तान्दा हुन्, कसैले तान्दा हुन्, सँगै खेल्ने साथीले हान्दा हुन्, तिम्रै झल्को तिम्रै तिर्सना।
हे रुन अब नपार धर्केर, नपार धर्केर, आफ्नै देशमा आऊ आमा फर्केर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सो।
यहाँहरूलाई रुवाउने चाहना पनि होइन। आज धेरै हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूको आँखामा आँसु छचल्किएको छ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सधैँको माहौलभन्दा आज अलिकति फरक देख्नुभएको छ। दुवैतर्फ महिला कलाकारहरूलाई देख्नुभएको छ। तपाईँलाई अचम्म लाग्यो होला आज किन यस्तो के हुँदैछ सारङ्गी संसारमा भनेर, तर त्यस्तो अचम्म मान्नुपर्ने खास केही पनि छैन। आज पछिल्लो समय असाध्यै मिठो आवाज अनि राम्रो शब्दहरू गाउन सक्ने नव प्रतिभा, जसले आजभन्दा धेरै वर्ष अगाडि, झन्डै 5-7 वर्ष अगाडिबाटै गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ बाल कलाकारको रूपमा, र अहिले चाहिँ बाल कलाकार नै हुनुहुन्छ हुन त, तर एकदमै प्रखर दोहोरी गाउन सिपालु हुनुहुन्छ, सानो नानी हुनुहुन्छ एक्टिमा परियार। आज एक्टिमा परियारको विशेष रोजाइमा यो हामी आजको प्रस्तुति गर्दैछौँ, राख्दैछौँ। र एक्टिमा नानुको एउटा आफ्नै कथा एवं उहाँकै जुन एउटा परिकल्पनामा आजको दोहोरी हामी प्रस्तुत गर्न गएका छौँ। र उहाँले टिका सानोसँगै गाउने हो, मैले उहाँसँग मेरो गाउने इच्छा छ भनेको हुनाले हामीले टिका सानो जुन पछिल्लो समयको अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ, यहाँका धेरै सिरियलहरू पहिला चाहिँ कथा माइलीको निरन्तरता दिनुभयो र पछिल्लो समय टिकुली लगायत धेरै गीत सङ्गीतको कामहरूमा असाध्यै व्यस्त हुनुहुन्छ। र यहाँहरूलाई सपोर्ट गर्नको निमित्त हाम्रो सारङ्गी संसारको नियमित कलाकारहरूको टिमले सपोर्ट गर्दै हुनुहुन्छ भने आज म एकदमै सरप्राइज भएको छु। मेरो असाध्यै नजिकका साथीहरू, मेरो गाउँकै, हामी तल्लो घर माथिल्लो घर, सँगै स्कुल जाने, सँगै पौडिन जाने, होइन, सँगै दौडिने, सँगै पौडिने, एकदमै नजिकको साथीहरू आज अचानक सारङ्गी संसारमा आउनुभएको छ। मैले परिचय गराउन गइरहेको छु। सूर्य जीसी हुनुहुन्छ, यहाँलाई स्वागत छ, मेरो असाध्यै नजिकको साथी। यसै गरी दिलु छेत्री हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ, एकदमै नजिकको मित्र हुनुहुन्छ। र हाम्रो परमेशको एकदमै आफ्नै अङ्कल र हाम्रो पनि अङ्कल हो नाताले, तर साथीभाइ सरह हुनुहुन्छ। यसै गरी चित्र जीसी एकदमै हाम्रो नजिकको साथी हुनुहुन्छ र साथमा हाम्रो डमर थापा सर हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। आज यस्तो मौका मिलेको छ कि सारङ्गी संसारको सुटिङ भएको दिनमा यहाँहरू टक्क काठमाडौँ आउनु भएको रहेछ। मलाई खबरै थिएन, ताराकान्तलाई खबर रहेछ। जस मलाई सरप्राइज दिनको लागि पनि हुनसक्छ। यसरी चाहिँ अचानक सारङ्गी संसारमा भेट हुन पाएको छु, असाध्यै खुसी लागेको छ। र अब धेरै बोल्ने भन्दा पनि आज हामी एक्टिमा नानुको परिकल्पनामा आजको प्रस्तुति मैले भनिसकेको छु, त्यो के छ त आजको गीतमा, त्यो हामी सुन्न एकदमै आतुर छौँ। र आज भाका भने असाध्यै मिठो भाका रोज्नु भएको रहेछ आदरणीय दाई सर्जक गायक जो हाल अमेरिकामा हुनुहुन्छ आदरणीय राजन ठकुरी दाईको सिर्जनामा रहेको गीत तिम्रै झल्को तिम्रै तिर्सना, जुन गीतलाई राजन ठकुरी र विष्णु माझीले गाउनुभएको थियो भने आज हामी प्रत्यक्ष दोहोरीमा प्रस्तुत गर्दैछौँ सोही भाका। यो गीतसँग सम्बन्धित आदरणीय सर्जक सम्पूर्णप्रति, गायक गायिका सर्जकप्रति सम्मान व्यक्त गर्दै आजको गीत तिम्रै झल्को तिम्रै तिर्सना प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे मेरो काखमा पाइ छैनौ खेल्नलाई, पाइ छैनौ खेल्नलाई, जन्मै रहेछौ दुःख पीर झेल्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पाइ छैनौ खेल्नलाई, पाइ छैनौ खेल्नलाई, जन्मिरहेछौ दुःख पीर झेल्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कति साह्रै निष्ठुरी भयौ नि, निष्ठुरी भयौ नि, बालापनमै छोडेर गयौ नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। निष्ठुरी भयौ नि, निष्ठुरी भयौ नि, बालापनमै ठानेनौ, आफ्नो नि ठानेनौ, नजाऊ भनी रुँदा नि मानेनौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आफ्नो नि ठानेन, आफ्नो नि ठानेन, नजाऊ भनी रुँदा नि मानेन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आउनै पर्यो थियो खुट्टा टेकाउनु, थियो खुट्टा टेकाउनु, थियो तिमलाई पढाउनु लेखाउनु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। थियो खुट्टा टेकाउनु, थियो खुट्टा टेकाउनु, थियो तिमलाई पढाउनु लेखाउनु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे मेरै लागि दुःखसँग लडिछौ, दुःखसँग लडिछौ, रोगी शरीर क्यारी काम गरेछौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। दुःखसँग लडेछौ, दुःखसँग लडेछौ, रोगी शरीर क्यारी काम गरेछौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बिर्से रोग बिर्सिए भोक, बिर्सिए भोक, तिम्रो निम्ति बिर्सिन्छु सब थोक, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बिर्सिए भोक, बिर्सिए भोक, तिम्रो लागि नगर, मेरो पीर नगर, बताऊ मलाई के कस्तो छ घर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मेरो पीर नगर, मेरो पीर नगर, बताऊ मलाई के कस्तो छ घर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बिरामी छु खाइरहन्छु दबाई, खाइरहन्छु दबाई, तिमी छैनौ घर सुनो छ सबै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सन्छु सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खाइरहन्छु दबाई, खाइरहन्छु दबाई, तिमी छैनौ घर सुनो छ सबै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिमीलाई कसले खुवाइदिन्छ नुहाइदिन्छ, खुवाइदिन्छ नुहाइदिन्छ, मलाई यति कुराले रोइदिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खुवाइदिन्छ नुहाइदिन्छ, खुवाइदिन्छ नुहाइदिन्छ, मलाई यति कुराले रोइदिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे पिर नमान छोरी यहाँ छ त, छोरी यहाँ छ त, नरौ आमा नहार हिम्मत, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। छोरी यहाँ छ त, छोरी यहाँ छ त, नरौ आमा तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे अझै घर 2-4 साल आउँदिन, 2-4 साल आउँदिन, तिमीलाई राम्रै पाउँछु कि पाउँदिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास पाउँदिन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आमाको काख सानैमा टुट्दियो, सानैमा टुट्दियो, गरिबीले बालापन लुट्दियो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कोही जा भन्लान् कसैले तान्दा हुन्, कसैले तान्दा हुन्, सँगै खेल्ने साथीले हान्दा हुन्, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कसैले तान्दा हुन्, कसैले तान्दा हुन्, सँगै खेल्ने साथीले हान्दा हुन्, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रै याद आइरहन्छ बेसी, आइरहन्छ बेसी, अब त घर फर्कन परदेशी, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बेसी आइरहन्छ बेसी, अब त घर फर्कन परदेशी, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रो शिर छातीमा लाउने थिए, छातीमा लाउने थिए, चरी भए भर्खरै आउने थिए, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छातीमा लाउने थिए, छातीमा लाउने थिए, चरी सुनाउ खै मनभरि बेथै छ, मनभरि बेथै छ, ज्यान यता हो ध्यान जति त्यतै छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मनभरि बेथै छ, मनभरि बेथै छ, ज्यान यता हो ध्यान जति त्यतै छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे किन फर्के आउँदैन आमा, आउँदैन आमा, घरको छानो चोहिन्छ बर्खामा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आउँदैन आमा, आउँदैन आमा, घरको छानो चुहिन्छ बर्खामा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे छानो छैन मानो नि छैन नि, मानो नि छैन नि, सानो चोटले घर छोड्या होइन नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मानो नि छैन नि, मानो नि छैन नि, सानो चोटले घर छोड्या होइन नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे त्यो देख्दा नि हुन्छ नि खिन्न मन, हुन्छ नि खिन्न मन, सब आमाका छोरछोरी काखमा छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुन्छ नि खिन्न मन, हुन्छ नि खिन्न मन, सब आमाका छोरछोरी काखमा छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे जन्म दिए पाइ छैन काख दिन, पाइ छैन काख दिन, अब आएसी काख पर राख्दिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
छैन, तिम्रो माया के हो थाहा पा छैन, तिम्रो झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भइरहेछ थाहा छैन, भइरहेछ थाहा छैन, तिम्रो माया के हो थाहा पा छैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे म निस्क्या छु जीवनको लडाइँमा, जीवनको लडाइँमा, तिमीले धेरै ध्यान दिनु पढाइमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जीवनको लडाइँमा, जीवनको लडाइँमा, तिमीले धेरै ध्यान दिनु पढाइमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे स्कुल जाँदा निस्तो भात खान्छु म, निस्तो भात खान्छु म, चुड्या चप्पल लगाएर जान्छु म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। निस्तो भात खान्छु म, निस्तो भात खान्छु म, चुड्या चप्पल लगाएर जान्छु म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्री आमा हदै दुख गर्नेछ, हदै दुख गर्नेछ, लुगा चप्पल दिन फेर्नु पर्नेछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हदै दुख गर्नेछ, हदै दुख गर्नेछ, लुगा चप्पल दिन फेर्नु पर्नेछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे साथीहरूले ऐ भन्छन् जहिले नि, ऐ भन्छन् जहिले नि, तेरो मम्मी आउँदिन कहिले नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जहिले नि भन्छन् जहिले नि, तेरो मम्मी
हे भन्न साथै कहाँ पाइन्छ फर्कन, कहाँ पाइन्छ फर्कन, आउँछु छोरी केही वर्ष पर्खन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। कहाँ पाइन्छ फर्कन, कहाँ पाइन्छ फर्कन, आउँछु छोरी केही वर्ष पर्खन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे रुन अब नपार धर्केर, नपार धर्केर, आफ्नै देशमा आऊ आमा फर्केर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। नपार धर्केर, नपार धर्केर, आफ्नै देशमा आऊ आमा फर्केर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे नभन छोरी फोन गर्दै छिटो आऊ, फोन गर्दै छिटो आऊ, आऊ भन्दा त झन् दुख्छ मनको घाउ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। फोन गर्दै छिटो आऊ, फोन गर्दै छिटो आऊ, आऊ भनेपछि झन् दुख्छ मनको घाउ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे छोड्न गथे बाटो सम्लिएर, बाटो सम्लिएर, फकाकी थियौ 20 रुपे दिएर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बाटो सम्लिएर, बाटो सम्लिएर, फकाकी थियौ
अहिले रुन्छ्यौ त्यो बेला रमाइथ्यौ, त्यो बेला रमाइथ्यौ, मैले दिन नपाउँदै समाइथ्यौ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। त्यो बेला रमाइथ्यौ, त्यो बेला रमाइथ्यौ, मैले दिन नपाउँदै समाइथ्यौ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बस्नु पर्छ भएर अपुरो, भएर अपुरो, तिमी बिना छु आमा अधुरो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पुरो भएर पुरो, तिमी बिना छु आमा अधुरो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे जस्तै भानी साउको काम गरेछु, साउको काम गरेछु, म त तिम्रै चिन्ताले मरेछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। साउको काम गरेछु, साउको काम गरेछु, म त तिम्रै चिन्ताले मरेछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सबका लागि हड्डी भएको बाबुमा, हड्डी भएको बाबुमा, कति बस्नु अरूको दबाबमा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हड्डी भएको बाबुमा, हड्डी भएको बाबुमा, कति बस्नु अरूको दबाबमा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आमा कस्तो दुःखमा छ भन्नु, दुःखमा छ भन्नु, पत्थर बन्नु फुल जस्तो नबन्नु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो
छ, टाउका भरि जुम्राको पोको छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। रुने त धोको छ, रुने त धोको छ, टाउकैभरि जुम्राको पोको छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे पठाउनुहुन्छ आमाले मारेर, आमाले मारेर, मामा घर जाऊ शनिबार पारेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आमाले मारेर, आमाले मारेर, मामा घर जाऊ शनिबार पारेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे गए आफ्ना पराई झै बनेर, पराई झै बनेर, हेपेका थिए केही छैन भनेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पराई झै बनेर, पराई झै बनेर, हेपेका थिए केही छैन भनेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे धेरै पैसा कमाएर राख्नु छ, कमाएर राख्नु छ, टाढा भएको आफन्त डाक्नु छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कमाएर राख्नु छ, कमाएर राख्नु छ, टाढा भएको आफन्त डाक्नु छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे एक्लो पार्दा रुन्छ नि मन त, रुन्छ नि मन त, किन्नु पर्छ बिकेका आफन्त, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। रुन्छ नि मन त, रुन्छ नि मन त,
इखलेर मन राख, इखलेर मन राख, मेरो ड्युटी सुरु भो फोन राख, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। इखलेर मन राख, इखलेर मन राख, मेरो ड्युटी सुरु भो फोन राख, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हजुर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना। असाध्यै मिठो गीत, साँच्चीकै यो हाम्रो समाजको वास्तविक चित्रण भएको छ आजको यो गीतमा। हाम्रो एक्टिमा नानीले यति मिठो परिकल्पना गरेर आउनुभएको रहेछ गीत गाउनुको लागि, र त्योभन्दा अझै गम्भीर ढङ्गबाट यता टिका सानो बहिनीले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको छ र कतै कतै बहिनीले आफ्नै विगतलाई सम्झिनुभयो भन्ने पनि मलाई लागेको छ। बहिनी, आज यो गीत गाउँदै गर्दा कस्तो फिल गर्नुभयो?
धन्यवाद छ कमल दाई र सारङ्गी संसार परिवारलाई। हाम्रो आजको यो प्रस्तुति हेरेर बस्नुहुने सबैजना दर्शक श्रोता शुभचिन्तक सबैलाई नमस्कार। मैले चाहिँ आज फेरि मेरो आमालाई कम्तीमा 1000 चोटिभन्दा धेरै सम्झिएको छु। एउटा समय थियो जुन समयमा छोरी मान्छेहरू विदेश एकदमै कम जान्थे हैन। त्यस्तो बेलामा घरको परिस्थितिले गर्दाखेरि मेरो आमा धेरै पढ्नु भएको पनि छैन, लेख्नु भएको पनि छैन। बाध्यताले व्यवस्थाले गर्दाखेरि विदेश जानुभयो। अनि जाने बेलामा हामी सानै थियौँ, एकदमै सानो। म 6मा पढ्थेँ, मेरो साइली बहिनीले 4मा, कान्छीले झन् 2मा हो कि 1मा जस्तो लाग्छ मलाई, त्यति सम्झना पनि छैन। त्यो समयलाई एकदमै धेरै नजिकबाट फेरि सम्झिएँ। मेरो सानो बहिनी आमा निस्किने बेलामा केही समय अगाडिसम्म नजानु नजानु भन्दै थिए, अनि 20 रुपियाँ दिएपछि चाहिँ खुसी भइगयो।
दर्शक महानुभावहरू, आज साँच्चीकै हाम्रो यो सारङ्गी संसारको नियम मात्रै पुरा गर्न खोजेका थियौँ। अब सबै कुराहरू गीतमा आइसकेका थिए। मैले बहिनीलाई यसरी रुवाउन खोजेको पनि थिएन, तर साँच्चीकै मैले अघि पनि भने हाम्रो यो समाजको वास्तविक चित्र हो। टिका सानो बहिनीले आफूले जे भोग्नुभयो आज प्रसङ्ग पनि त्यस्तै निस्कियो र उहाँले जुन प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो त्यसपछि विषयमा एकदमै भावुक हुनुभएको छ। अनि त्यसपछिको पक्कै पनि आज गीतमा जे जस्तो भएको थियो त्यस्तै भएको हुनुपर्छ। र म एकैछिनपछि टिका बहिनीतर्फ आउनेछु। एक्टिमा नानी, आज कस्तो फिल गर्नुभएको छ यो गीत गाउँदै गर्दा?
सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदरणीय मामा कमल विक, त्यसै गरी अर्को पनि मामा ताराकान्त विक, त्यसै गरी माइजू सङ्गीता हर्मेल, सबैजना अनि यतिखेर सारङ्गी संसार हेरेर बस्नुभएका तमाम तमाम भगवान रूपी दर्शक श्रोताहरूमा म बाल कलाकार एक्टिमा परिवारको तर्फबाट दुई हात जोडी नमन टक्र्याउन चाहन्छु। अनि हुन त यो मेरो जीवनको वास्तविक घटना होइन, तर पनि मेरो मामुले कहिले कहिले मसँग डिसाइड गर्नुहुन्छ, तिमी राम्रोसँग पढ, म तिमीलाई होस्टेल राखिदिन्छु अनि म विदेश जान्छु है भन्नुहुन्छ। अनि त्यसपछि म भातै नखाएर उता पल्टिने गर्छु अनि धेरै कुराहरू सोध्छु, यदि मेरो मामु विदेश गइसक्यो भने मेरो हालत के हुन्छ होला। अनि हुन त मेरो साथीहरूको धेरैजना मम्मीहरूको जानुभएको छ विदेशतिर। अनि मैले त्यो पनि सोच्ने गर्छु कि मेरो साथीको मम्मी हुँदाखेरिको अवस्था अनि अहिले मेरो साथीको मम्मी नहुँदाखेरिको अवस्था। पहिला मेरो साथीहरू कति सफा भएर आउने गर्थे, अहिले ड्रेसमा मैला लिएर आउँछन्, कहिले कपाल नकोरेर आउँछन्। अनि त्यो सब देख्दाखेरि के मेरो पनि हालत त्यस्तै हुन्छ होला र भन्ने लाग्यो। त्यसपछि मैले मम्मीलाई भने, मामु मलाई टिका सानो दिदीसँग मलाई एकदमै गाउनु मन लागेछ, आमा छोरीको प्रसङ्ग गराएर प्लिज यो मौका जुराइदिनु न भने मैले। त्यसपछि मामुले पहल गरेर आज यति मिठो अवसर जुराइदिनु भयो, जसका लागि सारङ्गी परिवार, त्यसै गरी आदरणीय दिज्यू टिका सानो दिज्यूलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले यो पनि कुराहरू जोड्न चाहेँ कि यदि घरमा आफ्नो छोराछोरीलाई राम्रोसँग शिक्षा दिन सक्नुहुन्छ र बिहान दिउँसो र साँझको छाक टार्न सक्नुहुन्छ भने आफ्नो छोरीलाई अधुरो अपुरो गराएर विदेश नजानुहोला। यदि बाध्यता नै छ भने त जानुपर्ने हुन्छ, तर त्यसरी एउटा बालकको लागि आमा बुबा एकदमै चाहिने कुरा हो, एकदमै इम्पोर्टेन्ट हो नि त। त्यसैले छोराछोरी आमा बिना छोराछोरी अपुरो हुन्छ, अधुरो हुन्छ। त्यसैले बाध्यता नै छ भने जानुपर्ने हुन्छ, बिहान दिउँसो साँझको छाक टार्नु सकिँदैन भने। तर यसरी छोराछोरीलाई एक्ला पारेर नजानु होला भन्न चाहन्छु। हजुर।
पक्कै पनि सानो उमेरमा अत्यन्तै आत्मविश्वासी अनि प्रतिभाशाली हाम्रो एक्टिमा नानु योभन्दा अगाडि पनि यस्तै खालका प्रसङ्गहरूमा धेरै गीत गाउनुभएको छ यहाँले र धेरै दर्शकले नजिकबाट चिन्नुहुन्छ, नजिकबाट एक्टिमा नानुको गीतलाई सुन्ने गर्नुभएको छ। र मैले अघि बोल्दा बोल्दै टिका बहिनीलाई रोकेको थिएँ। अब खासै त्यस्तो धेरै भन्नुपर्ने त केही छैन। अब अन्तिममा हामी समापनमा छौँ, केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। फेरि पनि अब कुरा तिनै हुन्, फेरि दोहोरियो भने मलाई एकदमै गाह्रो हुन्छ। मेरो आमा जस्तै नेपाली आमाहरू जसले आफ्ना सन्तानको पठन पाठनदेखि लिएर खाने लाउने कुराको जोहो गर्न नेपालमै नसकिने अवस्था देखिसकेपछि, घरबास केही पनि नभएपछि केही न केही जोडौँला, केही न केही बनाउँला भन्ने मनसाय बोकेर परदेशिनु भएको छ। आजभोलि त झन् प्राय धेरैजना धेरैजना जानुहुन्छ, धेरै देख्छु मैले। र पहिल्यैदेखि अहिलेसम्म जति पनि आमाहरू जानुभएको छ कमाउन, दुःख गर्नको लागि, सबै आमाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब आउँदा दिनहरूमा त्यस्तो परिस्थिति नबनोस्। वास्तवमै छोराछोरीलाई आमाको काख भनेको बालापनमै महत्त्वपूर्ण हुन्छ। अब हामी चाहेर पनि आमासँगै बस्नै पाउँदैनौँ, भेट्नै पाउँदैनौँ। हामी आफ्नो कार्यव्यस्तताले काठमाडौँमा छौँ, आमाहरू उहाँ एक्लै हुनुहुन्छ। जतिखेर हामीलाई आमाको आवश्यकता थियो त्यो बेलामा आमा टाढा हुनुभयो। अब फेरि आमालाई बुवालाई चाहिने बेलामा हामी फेरि आफ्नो कर्मको सिलसिलामा टाढा छौँ। त्यस कारणले म चाहिँ के भन्छु भने सकेसम्म आफ्नो बालबच्चालाई सानो बेलामा चाहिँ नछोड्नुहोला। परिस्थितिले त्यस्तै पार्यो भने त के गर्नु, नत्र भने आफूलाई अति आवश्यक पर्ने कुराभन्दा बढी धेरै सोचेर साना साना बालबच्चाहरू छोडेर कोही पनि परदेश नहुनुहोला भन्न चाहन्छु। धन्यवाद सबैजनालाई।
दर्शक महानुभावहरू, हामीले आजको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यहाँहरूलाई रुवाउने चाहना पनि होइन। आज धेरै हाम्रा चेलीबेटीहरू, दिदीबहिनीहरूको आँखामा आँसु छचल्किएको छ। यो पक्कै पनि आँसु छचल्किएको छ हुन सक्छन् त कति आफ्नै घर वरिपरिका कथा व्यथाहरू हुन सक्छन्। मैले अघि पनि भनेको थिएँ, गीत कहिलेकाहीँ आफ्नो भोगाई जस्तो छ त्यस्तै भइदिन्छ र कहिलेकाहीँ जिन्दगी गीत जस्तै भइदिन्छ, कहिलेकाहीँ गीत जिन्दगी जस्तै भइदिन्छ। यो त्यसैले त हामी निरन्तर यहाँहरूको माझमा विभिन्न खालका प्रस्तुतिहरू कहिले रुहाउँदै, कहिले हँसाउँदै, कहिले नचाउँदै आइरहेका हुन्छौँ। र आजको भागलाई यदि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने केही न केही सोच्नुहुनेछ र पक्कै पनि यो कार्यक्रम अन्तिमसम्म हेर्नुभएको छ भने यहाँहरूले जीवन के हो त, खुसी के हो त्यो पक्कै बुझ्नुहुनेछ। सबै थोक पैसा पनि होइन र पैसा बिना जिन्दगी पनि चल्दैन। यदि चल्छ भने अघि टिका बहिनीले भन्नुभयो, एक्टिमा नानुले पनि भन्नुभयो, आफ्नो बच्चाहरू छोडेर कोही पनि बाबुआमालाई परदेशिन मन त हुँदैन, तर बाध्यता व्यवस्थाले मात्रै आफ्नो बाबा आमाहरू विदेशिनु भएको हुन्छ। अझै पनि बाबाभन्दा पनि आमाको महत्त्व बच्चाको लागि कति हुन्छ भन्ने कुरा आजको यो गीतबाट पनि हामी प्रष्ट हुन सक्छौँ र टिका बहिनीको वास्तविक जीवनबाट पनि हामीले त्यो पाठ सिक्न र बुझ्न सक्छौँ। र बहिनीलाई अन्तिममा एक्टिमा नानुको लागि केही प्रोत्साहन, नानुको कला र प्रतिभालाई देखेर प्रोत्साहन गर्दै हुनुहुन्छ। र हाम्रो सारङ्गी संसारको तर्फबाट पनि मेरो भाइ ताराकान्त विश्वकर्माले एक्टिमा नानुको लागि केही एउटा प्रोत्साहन गर्ने कुरा रहेको छ। यो कार्यक्रमसँगै हामी बिदा हुनेछौँ। ताराकान्त क्यामेरामै व्यस्त भएको हुनाले यति बेला हामी टिका बहिनीको हातबाट बहिनीले आफ्नो तर्फबाट केही भन्दै।
पछिल्लो समय प्रत्यक्ष दोहोरीहरू एकदमै बिग्रिरहेको अवस्थामा, एकदमै विसङ्गति विकृतिहरू भित्रिरहेको बेलामा यति सानो नानीले यस्तो गम्भीर विषयमा यति प्रष्ट, यति सबैजनाले बुझ्न सक्ने तरिकाले जुन शब्द चयन गर्नुभयो, म साँच्चै मैले प्रत्यक्ष बसेर सुनेको थिएन नानीले गाएको। टाढाबाट हेर्दाखेरि हिजो आज अलि कस्तो कस्तो लाग्छ, साँच्चै गाएको हो कि अब कहिले भन्दा छेउछाउबाट कतैबाट सपोर्ट भएर गाएको हो कि जस्तो पनि अवस्था छ पछिल्लो समय प्रत्यक्ष दोहोरीको। त्यसकारण मैले थाहा पाएको थिएन उनले यति राम्रो आफैले काहीँ पनि कतै पनि नझुकिएर नचुकेर यति राम्रो प्रस्तुति दिएकोमा म एकदमै खुसी छु। उनको आगामी दिनमा अझ धेरै प्रगति होस् शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट आजभोलि खास क्यास पैसा बोक्ने चलनै हराइसक्यो, यसो ब्याग हेरेको पैसै रहेनछ धेरै। मैले चाहिँ 2000 रुपियाँ नानीको यो साङ्गीतिक जीवनको अझ धेरै फराकिलो यात्राको शुभकामना व्यक्त गर्दै 2000 रुपियाँ उनलाई पुरस्कार स्वरूप दिन चाहन्छु। हुन त यो पैसा केही पनि होइन, तर बहिनीलाई हौसला मिलोस् भनेर।
पक्कै पनि टिका सानोबाट रु 2000 एउटा पुरस्कार भनेर भोलिको दिनमा टिका सानो नै बन्नको लागि यो प्रोत्साहन हो भन्न चाहन्छु मैले। र हामी हाम्रो सारङ्गी संसारको तर्फबाट पनि नानुको लागि यो सानो उपहार हो, यो 5000 जति छ होला, यो ग्रहण गरिदिनु होला, यसलाई अन्यथा नमान्नु होला। तपाईँको प्रतिभाको कदर हो। आगामी दिनमा पनि अझै ठुलो कलाकार भएर फेरि सारङ्गी संसारमै आएर गाएको देख्न पाइयोस् भन्ने हाम्रो चाहना छ। दर्शक महानुभावहरू, कुराकानी र यो हाम्रो वास्तविकता जति लम्ब्यायो त्यति लम्बिन्छ। अब धेरै अगाडि नबढिकन आजको कार्यक्रमलाई यहाँहरूले पक्कै पनि स्पेस फोके टेलिभिजन र सारङ्गी संसार युट्युब मार्फत एकैसाथ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हाम्रो अन्य कार्यक्रम पनि हेर्दै गर्नुहोला। आजको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार।